सिडनीमा नेपाली महिलाको शंकास्पद मृत्यु, 3.5 करोड चोरीको आरोप लागेका युवालाई धरौटीमा छाड्न आदेश। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका दुई जनालाई धरौटीमा रिहा। पूर्णिमाले स्वीकारिन् दुई छोरीको हत्या, 14 वर्षकै उमेरमा भएको थियो विवाह। र अदालतमा रविको बयान, पूर्व डीआईजी, पूर्व प्रदेश प्रमुख जस्ता व्यक्ति देखेपछि शंका गरिन्। अस्ट्रेलियाको सिडनीमा एक नेपाली महिलाको शंकास्पद मृत्यु भएको छ। नेपाली नागरिक 39 वर्षीय दीक्षा दाहालको 6 दिन अघि पारामान्टा अपार्टमेन्ट ब्लकको सातौं तल्लाबाट खसेर मृत्यु भएको हो। डेली मेलका अनुसार दाहालको मृत्यु हुनुभन्दा 2 घण्टा अगाडि अपार्टमेन्टबाट अस्ट्रेलियाको इमर्जेन्सी सर्भिस नम्बर 000मा फोन आएको थियो। त्यसबेला पृष्ठभूमिमा ठूलो आवाज सहित भनाभन भएको सुनिएको थियो। यद्यपि त्यो कलमा कुनै कुराकानी हुन सकेन। 000बाट थप दुई पटक कल गर्दा पनि सम्पर्क भएको थिएन। अनुसन्धानमा संलग्न ब्यारी विस्टेनले भनेका छन्। जतिबेला पारामान्टा प्रहरीले दाहालका पति 40 वर्षीय लबिन्द्र सुवेदीसँग सम्पर्क गरे, त्यतिन्जेलमा प्रहरीलाई घटनाबारे सूचना समेत आइसकेको थियो। प्रहरीले यो घटनामा प्रारम्भिक अनुसन्धानका लागि सुवेदीलाई पक्राउ गरेको थियो। उनीसँग सोधपुछ र प्रारम्भिक जाँच गरेपछि तत्काल थप प्रमाण केही नदेखिएको भन्दै छाडेको थियो। सल्यानको कुपिण्डे नगरपालिका 11 सिस्ने पातालमा पूर्णिमा राणाले आफ्ना दुई छोरीको हत्या गरेको स्वीकार गरेकी छिन्। प्रारम्भिक सोधपुछको क्रममा पूर्णिमाले छोरीहरूको हत्या स्वीकार गरेको सल्यान प्रहरीले जनाएको छ। बुधबार बिहान पूर्णिमाका 3 वर्ष र 6 महिनाका दुई छोरीहरू घरभित्रै मृत भेटिएका थिए। लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले आमा पूर्णिमालाई घरबाट नियन्त्रणमा लिएको थियो। पूर्णिमा जिल्ला प्रहरी कार्यालयको हिरासतमा छिन्। उनी विरुद्ध बिहिबार जाहेरी दर्ता भएपछि औपचारिक रूपमा बयान लिने लगायतका प्रक्रिया अघि बढ्नेछ। यद्यपि प्रारम्भिक सोधपुछको क्रममा उनले पारिवारिक तनावका कारण छोरीहरूलाई घाँटी थिचेर मारेको बताएकी छिन्। प्रहरीका अनुसार उनी आफैले आत्महत्याको प्रयास समेत गरेकी थिइन्। आफूले आत्महत्या गर्छु भनेर प्रयास गरेको र तर नसकेको भनेकी छिन्। F1 सफ्टको सिस्टम ह्याक गरेर सिटिजन बैंकको खातामा रहेको 3.5 करोड रुपैयाँ भन्दा बढी रकम चोरीको आरोपमा पक्राउ परेका नौ जनालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले पक्राउ परेका सबै नौ जनालाई धरौटीमा छाड्न आदेश दिएको हो। साइबरको माध्यमबाट रकम ठगी गरेको आरोपमा सिराहाको गोलबजार नगरपालिका 10 का 20 वर्षीय राहुल ठाकुर, सोही ठाउँका अर्का 19 वर्षीय पुरुषोत्तम शाहलाई जनही 5 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। उदयपुरको बेलका 5 का 27 वर्षीय दीपक थापा मगरलाई 50,000 रुपैयाँ धरौटीमा छाड्न आदेश भएको छ। बेलका नगरपालिका 4 का 20 वर्षीय कमल थापा मगरलाई भने 2 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश भएको छ। सप्तरीका 21 वर्षीय कृष्ण रमन राउत, सप्तरीकै राजविराज नगरपालिका 7 का 30 वर्षीय सञ्जीव कुमार शर्मा, सुनसरीको धरान उपमहानगरपालिका 8 का 24 वर्षीय सन्देश राई र सुनसरीको देवानगञ्ज नगरपालिका 5 का 22 वर्षीय सागर कुमार शाह र ललितपुरकी 40 वर्षीय त्रिगुल रत्न बज्राचार्यलाई जनही 1 लाख रुपैयाँ धरौटीमा छाड्न न्यायाधीश कार्कीले इजलासले आदेश दिएको छ। सिटिजन ब्याङ्कको सफ्टवेयर F1 सफ्टले नै निर्माण गरेको थियो। त्यसपछि F1 सफ्टले नै सिटिजन ब्याङ्कको दरबार मार्ग स्थित शाखामा खाता खोलेको थियो। उक्त सफ्टवेयर ह्याक गरेर F1 सफ्टकै खाताबाट 3,51,50,370 रुपैयाँ चोरी भएको हो। यो चोरी प्रकरणमा 24 जनालाई प्रतिवादी बनाउँदै काठमाडौँ जिल्ला अदालतमा विद्युतीय ठगीको कसुरमा मुद्दा दायर भएको थियो। नौ जना पक्राउ परेपछि बाँकी भने फरार थिए। ह्याक गरेको रकम उनीहरूको खातामा ट्रान्सफर गरेर त्यहाँबाट विदेश लगिएको खुलेको थियो। ह्याकरको समूह विदेशमा बसेर ह्याक गर्ने र नेपालीहरूलाई प्रयोग गरेर उक्त रकम विभिन्न माध्यमबाट विदेश लाने गरेको खुलेको थियो। साइबर ब्युरो स्रोतका अनुसार अनुसन्धानका क्रममा ह्याकमा युकेको आइपी एड्रेस देखिएको छ। यद्यपि ह्याकरको समूहले अन्य ठाउँहरूबाट ह्याक गरेर आइपी एड्रेस फरक ठाउँमा राखेको हुन सक्ने आशंका पनि गरिएको छ। 24 जनाको खातामा रकम ट्रान्सफर गरेपछि त्यहाँबाट दोस्रो लेयरमा करिब 500 जनाले ब्याङ्क खाता प्रयोग गरेको खुलिएको छ। विभिन्न लेयरमा बसेर ह्याकरको समूहले नेपालीलाई प्रयोग गरेर रकम बाहिर लगेको भेटिएको छ। 1 अक्टोबर 2024 देखि 5 अक्टोबर 2024 सम्म पनि पटक पटक ह्याक गरेर F1 सफ्टको खाताको रकम निकालेको थियो। पक्राउ परेकाहरूले आफ्नो खाता प्रयोग गरे बापत केही रकम बुझेको देखिएको साइबर ब्युरोले जनाएको छ।
कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका दुई जना धरौटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार दुई जना मंगलबार रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। उनका अनुसार सहकारीको लेखा समिति सदस्य सुनिता नेवार 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरौटी बुझाएर रिहा भएका हुन्। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासले उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आइतबार 39 जना प्रतिवादी बनाउँदै सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। यो सहकारीको 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले बयानमा आफ्नो एउटा पनि चेकमा अक्षर नभएको तर हस्ताक्षर भएको स्वीकार गरेका। गत पुस 12 गते सकिएको बयानमा रविले कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु राईको निर्देशन पालना गर्नु पदीय कर्तव्य र जिम्मेवारी भएको बताउँदै आफू एउटा पनि अक्षर नलेखेको तर हस्ताक्षर गरेको बयान दिएका हुन्। कम्पनीको मालिकको निर्देशन पालना गर्नु पदीय कर्तव्य र जिम्मेवारी भएको रविको भनाइ थियो। आफू गोर्खा मिडिया छोडेर बाहिरिएर राजनीतिमा प्रवेश गरेको लामो समयपछि सहकारीको रकम अपचलनको विषय सार्वजनिक बहसमा आएको रविले बताएका छन्। जीबी राईले आफ्नो विज्ञतालाई आधार मानी 15% सेयर सित्तैमा उपलब्ध गराउने शर्तसहित गोर्खा मिडियामा प्रवेश गराएको रविले बयान दिएका छन्। आफ्नो आगमन सुनिश्चित गराउन बैंक खाता खोलिएको र एक हस्ताक्षरकर्ताको रूपमा रहेको उनको बयान छ। छविलाल जोशी मार्फत टेलिभिजन खोल्ने प्रस्ताव लिएर जीबी राई स्वयं आएका हुन्। सो अगाडि उनीसँग उनको कुनै पनि व्यवसायीसँग र त्यससँग सम्बन्धित कुनै व्यक्ति वा समूहसँग मेरो कुनै सम्पर्क सम्बन्ध छैन, रविको बयान छ। सोही कारण सहकारीको रकमसँग मेरो केही कतै साइनो छैन। जीबीसँगको सम्बन्ध गोर्खा मिडियाबाट सुरु भएर गोर्खा मिडियामै गएर टुङ्गिएको रविको भनाइ छ। रविले आफू 2077 माघ 20 गतेदेखि 2079 असार 1 गतेसम्म प्रबन्ध निर्देशकको रूपमा रहेको भन्दै चेकहरू जीबीकै निर्देशनमा काटिने बताएका छन्। वित्तीय व्यवस्थापनको जिम्मेवारी जीबीले आफ्नो मात्र स्वामित्वमा राखेको र कार्य सहजताका लागि चेकको हस्ताक्षरकर्ता मध्ये एक भए पनि निर्णयकर्ता र कम्पनीको मालिक जीबी नै भएको रविको बयान छ। गोर्खा मिडियाको खाताका चेकमा अन्तिम हस्ताक्षर रहेको व्यक्तिले कम्पनीमा रकम आउँदा जाँदा कुनै जानकारी जिज्ञासा राख्नुपर्ने विषयमा पनि रविलाई प्रश्न गरिएको थियो। त्यसको जवाफमा रवि गोर्खा मिडिया नेटवर्कको सम्पूर्ण वित्तीय र आईडी सम्बन्धी सर्वाधिकारी केवल आफ्नो मात्र रहन्छ भनेर जीबीले पटक पटक स्पष्ट पारेको बताएका छन्। उनीबाट आउने लगानीको स्रोतबारे बुझ्दा उनी नेचर्स हर्ट्स, नेचर नेस्ट जस्ता 7 वटा देशमा सञ्चालित बहुराष्ट्रिय कम्पनीका मालिक समेत भएको जानकारी पाएको थिए। तत्कालीन समयमा उनी विरुद्ध कुनै उजुरी विवाद मुद्दा छ कि भनी सम्बद्ध विभिन्न निकायसँग सोधपुछ समेत गरेको थिए। रविले बयानमा भनेका छन्, प्रारम्भिक लगानीका लागि उनले आफ्नो जग्गा बेचेर र विभिन्न उल्लेखित बहुराष्ट्रिय कम्पनीको मुनाफाबाट रकमको जोहो गरेको जानकारी पाए। तत्कालीन समयमा जीबी विरुद्ध कुनै उजुरी मुद्दा वा सहकारीसँग सम्बद्ध रहेको भन्ने किसिमका समाचारहरू नआएको र उनको कम्पनी पनि कानून अनुसार नै सञ्चालनमा रहेको औपचारिक जानकारी पाएकाले विश्वास गरेको रविको भनाइ छ। उनका कानूनी सल्लाहकार बाबुराम कुँवर प्रदेश सरकारको प्रमुख एवं महान्यायाधिवक्ता समेत रहेको, उच्च तहको जिम्मेवारीमा आसीन भइसकेको व्यक्तित्व भएको, उनका साझेदार छविलाल जोशी नेपाल प्रहरी डीआईजी जस्तो उच्च तहबाट अवकाश भएको व्यक्ति रहेको कारणले विश्वास गर्ने पर्याप्त आधार र कारणहरू देखिए रविले बयानमा भनेका छन्। बैंक मार्फत आएको डिपोजिटमा आशंका गर्ने आम अभ्यास पनि नभएको उनको भनाइ छ। मैले जीबी राईको आज्ञा, अनुमति र निर्देशनले रबिना रिमाल मार्फत थप कर्मचारीहरूबाट तयार भई आफ्नो चेकको हस्ताक्षर गर्ने कोष्ठ बाहेक केही पनि हेर्नुपर्ने आवश्यक ठानिन र मैले चाहेर कुनै पनि भुक्तानी रोकिने, अट्किने अथवा र त्यस्तो गर्न सक्ने मेरो हैसियत रहेको थिएन, रविको जवाफ छ। कम्पनीका कुनै पनि चेक मेरो इच्छाले लेखिएको हुँदैन थियो। सम्भवतः एउटा पनि चेक मेरो अक्षर छैन, हस्ताक्षर मात्रै छ। प्रत्येक हप्ता र महिनाजसो उपत्यका बाहिर जाँदा बाटोमै बोलाएर एयरपोर्टमा भेटेर चेकहरूमा भटाभट हस्ताक्षर गर्नुपर्ने अवस्था रहेको पनि उनले बयान दिएका छन्। कार्यकारी अध्यक्षको निर्देशनमा खाली चेकहरूमा समेत हस्ताक्षर गरी छोड्नुपर्ने अवस्था रहेको।